सत्तारूढ दल नेपाली कंग्रेसको गत फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बसेको महासमिति बैठक निर्वाचन पूर्व कुनै पनि गठबन्धन र तालमेल नगर्ने निर्णय गर्दै सम्पन्न भएको थियो। उक्त निर्णयलाई साउन 23 देखि भदौ 16 गतेसम्म विभिन्न चरणमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि अनुमोदन गरेको थियो।
गठबन्धनका सम्बन्धमा पनि त्यस बेलामा जुन प्रस्ताव महामन्त्रीको प्रस्तावमा आएको थियो, त्यस सम्बन्धमा अहिलेको जुन परिवेश छ ती सम्पूर्ण कुरालाई मध्यनजर राखेर अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर एक्लै जित्न सक्ने परिस्थिति निर्माण गर्ने भन्नेतर्फ नै त्यो निर्णय केन्द्रित भएको छ।
त्यस्तै सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि आफ्नै क्षमतामा निर्वाचन लड्ने निर्णय गरेको थियो। कंग्रेसले एक्लै निर्वाचनमा होमिने निर्णय गरेको 2 दिनपछि बसेको एमाले पोलिट ब्युरो बैठकले आगामी चुनाव एक्लै लड्ने घोषणा गरेको थियो। कंग्रेससँग सरकारमा सहकार्य भए पनि आगामी चुनावमा आफ्नो नीति अनुसार प्रतिस्पर्धा गर्ने एमाले प्रतिबद्धता जनाएको थियो।
हामी कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगरिकन आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो कार्यक्रमका आधारमा पार्टीको सङ्गठित शक्तिको बलमा हामी निर्वाचन लड्छौँ।
तर एक्ला एक्लै चुनाव लड्ने घोषणा गरेका कंग्रेस र एमाले मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनका केही पदमा घोषित रूपमै तालमेल गरेका छन्। उम्मेदवारी दर्ता गर्ने क्रममै एमाले र कंग्रेसले 2 जिल्ला समन्वय समिति, 1 पालिका उपाध्यक्ष र 1 वडाध्यक्षमा एकले अर्कालाई सघाउने भएका छन्। माओवादी केन्द्रको गढ मानिने रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्ष र सोही पालिकाको वडा नम्बर 2 मा कंग्रेसले उम्मेदवारी नै दिएको छैन। उपाध्यक्षका लागि उम्मेद्वार एमालेकै भए पनि कंग्रेसको चुनाव चिन्ह लिएर लड्दैछन्। यो पालिकाको 2 नम्बर वडाध्यक्षमा एमालेका उम्मेद्वार लड्ने भएपछि कंग्रेसले आफ्नो उम्मेद्वार उठाएको छैन। रुकुम पूर्वका 2 पदमा मात्रै नभएर कंग्रेस र एमाले जिल्ला समन्वय समिति ओखलढुङ्गा र कैलालीमा पनि चुनावी तालमेल गरेका छन्। ओखलढुङ्गा जिल्ला समन्वय समितिमा त एमाले उम्मेदवारी नदिएपछि कंग्रेसका टेकराज भट्टराई निर्विरोध भइसक्नु भएको छ। ओखलढुङ्गामा कंग्रेसको एकल बहुमत पुग्ने अवस्था भए पनि एमाले सहयोग गरेकै कारण कैलाली जिससमा कंग्रेस उम्मेद्वार विजय बन्ने देखिन्छ। सत्तारूढ दल मात्रै नभएर प्रमुख प्रतिपक्षी दलले पनि एक्लै चुनाव लड्न नसक्ने ठानेरै विपक्षी दलहरूसँग केही स्थानमा तालमेल गरेको छ। केही स्थानमा नेकपा एकीकृत समाजवादीले माओवादीलाई सघाउने छ भने महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले माओवादीका उम्मेद्वार रहेका सम्पूर्ण पालिका र ओडाहरूमा सघाउनेछ। जबकि पार्टी संगठनलाई बलियो बनाउँदै 2064 सालतर्फ फर्काउने माओवादीले पटक पटक दावी गर्दै आएको थियो। गत कार्तिक 26मा सम्पन्न माओवादीको पदाधिकारी बैठकले पनि उपनिर्वाचनमा अन्य दलहरूसँग गठबन्धन र तालमेल नगर्ने निर्णय गरेको थियो।
जति ल्याए पनि एक्लै लड्ने छौँ। हामीले 64मा एक्लै लडेको हो र देशको सबभन्दा ठुलो पार्टी भएको हो। हामीले बीचमा केही गल्ती गर्यौँ, जनतासँगको सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो कमजोर भयो। हामी त्यो गल्ती सच्याउन चाहन्छौँ। माओवादी फेरि एक हुन्छ, बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ।
कहिले कोसँग गठबन्धन त कहिले कोसँग तालमेल गरेर प्रमुख राजनीतिक दलहरूले सत्ताको रोटी सेक्दै आएका छन्। चुनाव जित्नैका लागि र सत्ताको वरिपरि रहनैका लागि बिना सिद्धान्त गठबन्धन र तालमेल गर्ने राजनीतिक दलहरूले आजका दिनसम्म पनि एक्लै चुनाव लड्ने ल्यागत र हैसियत बनाउन भने सकेका छैनन्, जुन आफैमा लाजमर्दो देखिन्छ। सरोज बस्याल, AP1।